So hello everyone, welcome to my. So आज हामी पढ्न गइरहेछौँ जुन चाहिँ फ्र्याक्सन यानि नेपालीमा भन्छौँ भिन्न, लोकसेवा क्लासको एक one of the very important topic, जुन चाहिँ लोकसेवामा सोध्नै छोड्नै नहुने टपिक्स हो। एक्जाममा सोधिरहेको हुन्छ, एकदम कम्पलसरी, एकदम भेरी इम्पोर्टेन्ट छ। जुन चाहिँ एकजना साथीले पठाउनु भएको थियो, सबै क्वेसनहरू सल्भ गर्ने। So there are some question, जुन चाहिँ क्वेसनहरू सबै सोधेको पास्ट क्वेसन हो। सो सबैले हामीले स्टेप बाई स्टेप एक्सप्लेनेसन गर्छौँ र यी क्वेसनहरूलाई यसरी एक्सप्लेनेसन गर्छौँ कि यहाँबाट जे जस्तो सम्बन्धित केही प्रोभाबल क्वेसनहरू सोध्न सक्छौँ, आउने क्वेसनहरू के हो, त्यो क्वेसनहरूलाई पनि हामीले इजिली ट्याकल गर्न सक्ने मैले यहाँ भिडियोमा कन्सेप्ट दिनेछु है। सो सबैजना कपी निकाल्नुहोस्, क्वेसन पहिला एकचोटि सबैजना पढौँ है। सो एकदम सजिलो क्वेसन छ, तर झुक्क्याइदिन्छ विद्यार्थीहरूलाई, के भइदिन्छ त गाह्रो है। किनभने कम्पिटेटिभ इक्जाममा सानो सानो सबभन्दा अगाडि तान्ने भनेको, तपाईँले अगाडि लग्ने भनेको म्याथ हो। म्याथ आएन भने जति पनि तपाईँले लिखित गर्नुहोस्, एक्जाममा अगाडि बढ्न सकिँदैन है। सो म्याथलाई पुरै स्ट्रङ बनाउनुहोस्, किनभने म्याथमा एउटा मात्रै यस्तो सब्जेक्ट हो, राइट छ भने फुलका फुल, रङ छ भने टोटल्ली रङ। सो हेरौँ, एक मार्क्स पनि दिन पाइँदैन है रङ छ भने। सो क्वेसन यस्तो प्रकारको छ है, एउटा विद्यालयमा 4/5 भाग के छ त छात्र। छात्र भनेको के हो त? This is called boys है, बुझ्नुभयो छन्। एक दिन वनभोज कार्यक्रम भएछन् र त्यसमा त्यो वनभोज कार्यक्रममा 1/4 भाग छात्रा, छात्रा भनेको गर्ल्स, केटी मान्छे है। ल, त्यसपछि 1/3 भाग छात्र मात्रै समावेश भएको छ। बोइज कति समावेश भएछ त? 1/3 भाग भएछन् भने यदि 190 जना त्यो विद्यार्थी वनभोज कार्यक्रममा सहभागी थिए भने विद्यालयमा जम्मा विद्यार्थीको सङ्ख्या कति होला भनेर क्वेसन सोधेको छ। यसो हेर्दाखेरि एकदम गाह्रो लाग्छ कि, किनभने त्यो लोकसेवामा त यतिको सजिलो पनि, एकदम धेरै सजिलो पनि सोध्दैन, तर कन्सेप्ट बनाउनुहोस्, we can easily tackle the question है। सो हेरौँ, क्वेसन यस्तो प्रकारको छ। पहिला लेखौँ, विद्यार्थीमा दिएको जम्मा विद्यालयमा छात्र कति छन् त है, छात्रको सङ्ख्या विद्यालयमा, विद्यालयको कुरा गरौँ, धेरै ल्याङ्ग्वेज पनि लेखिदिनु पर्दैन। छात्रको भाग लेखौँ है, भाग भाग is equal to कति छ त? 4/5 हो। मानौ यानि लेट, के गरौँ रे? लेट, लेट भनेको मानौ जम्मा विद्यार्थीलाई जम्मा विद्यार्थीको सङ्ख्यालाई एक्स मानौ हो। सो छात्रको यानि बोइजको सङ्ख्या कति हो त? छात्र कति होला त? छात्र यानि मैले लेखिदिएँ सर्ट फर्ममा बोइज, केटा मान्छे भने है। बोइज कति हुन्छ त? 4/5 अफ एक्स। टोटल विद्यार्थीको 4/5 भाग हो नि त केटाको सङ्ख्या। अब भनेको मल्टिप्लाई 4 इन्टु एक्स बाई के हुन्छ त? 5, यानि एक्सको 4/5 भाग हो है। जम्मा विद्यार्थीको 50 जना छ भने 50 जनाको 4/5 भाग केटा मान्छे छ भनेर क्वेसन सोध्यो के। सो यो कति आयो त? 4 एक्स बाई 5। ल, यसरी निकाल्ने के। जम्मा विद्यार्थीको भने चाहिँ एउटा विद्यालयको कुरा गऱ्यौँ नि त, विद्यालयमा 4/5 भागको केटा मान्छे छ। अब त्यसो भए केटी कति होला त? टोटल विद्यार्थीबाट जस्तै 50 जनामा 20 जना केटा छ भने 20 घटाएर 30 जना केटी होला, हो कि नै? सो टोटल फ्र्याक्सन जहिले पनि यक्स हुन्छ, यक्सबाट यो घटाइदिनु न। त्यसो भए गर्ल्स यानि छात्रा कति होला त? छात्रा गर्ल्स भनेर कति निकालौँ त? गर्ल्स इक्वल्स टु हामीले x minus 4 x by 5, मैले बुझाउनलाई लेखेँ। सो अब यो त जोड्न धेरै जसो स्टुडेन्टलाई गाह्रो हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ तल केही छैन भने तल जहिले पनि 1 हुन्छ। 1 लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। यक्सलाई मैले 5ले माथि मल्टिप्लाई गरेँ, तल पनि 5ले मल्टिप्लाई गर्दा केही फरक पर्छ त? आखिरमा यो 5 र 5 काट्ने नै हो। तल माथि मैले सेम नम्बरले मल्टिप्लाई गर्न पाइए। अब हेरौँ, त्यति गरिसकेपछि अब हेरौँ है, 5 र 5 के भयो? सेम। यदि 1 5 जा 5 भयो भने 5 5 सेम छ भने एउटै 5 लेख्नुहोस्। लस लिँदाखेरि जहिले पनि लाइक टर्म्स भयो भने एउटा लेखिन्छ। एक्स इन्टु 5 भनेको 5 एक्स माइनस 4 एक्स। 5 एक्सबाट 4 एक्स घटाउँदाखेरि एउटा एक्स भयो। 1 लेखे पनि भयो, यहाँ 1 लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। So you can write x upon 5। यसरी चाहिँ लेख्नु पर्यो। केही गाह्रो छ त? केही गाह्रो धेरै नमान्नु। सो ए लस लिन आउँदैन भने यो तल केही छैन भने 1 हालिदिने, अनि यो 5 छ भने 5 सेम बनाइदिने। यहाँ 6 भइदिए भए इन्टु 6 तलमाथि गर्थ्यो, यहाँ 7 भइदिए तलमाथि 7 गर्थ्यो, यहाँ 10 भइदिए भए इन्टु 10 गर्थ्यो। अनि लाइक टर्म्स बनाई यो दुइटै तल सेम छ भने कुनै एउटा लेखिदिने। 5 र 5 को लस यसरी लेख्यो भने के हुन्छ त? 5 1 जा 5, 5 1 जा 5, लस कति आयो त? अनि एलसिएम 5 आयो है। ल अब हेरौँ, अब के गरौँ त? वनभोजको कुरा गरौँ। यति विद्यार्थी एक दिन वनभोज कार्यक्रममा 1/4 भाग गर्ल्स गएको छन्। गर्ल्स कति गएछ त? अब वनभोजको कार्यक्रम कुरा गरौँ हैन, तल लेखौँ त है, लेखिदिउँ है। वनभोजको ब काटिँदैन है, वनभोजमा उपस्थित, वनभोजको अब कुरा गरौँ, विद्यालयको कुरा गरौँ। वनभोजमा गर्ल्स कति गयो त? छात्रको सङ्ख्या, छात्र इक्वल टु छात्र यानि गर्ल्स हो, सरी बोइज हो, 1/4 अफ टोटल बोइज कति थियो रे? टोटल बोइज मध्ये त 1/4 भाग आएको हो नि त। टोटल बोइजको सङ्ख्या 4 एक्स बाई कति छ त? 5। सो अफ भनेको मैले के भनेको छु, multiply into 4 x divided by तलको तलसँग मल्टिप्लाई गर्नुहोस्, 4 एक्स डिभाइडेड बाई 5 को 20 है, यसरी आयो। त्यसो भए अब हेरौँ बोइज कति गयो, यो 1/4 भनेको गर्ल्स पो रहेछ है, 1/4, यहाँ छात्र लेखौँ है। अनि मैले यहाँ 1/4 अफ गर्ल्स कति छ त? गर्ल्सको सङ्ख्या एक्स बाई 5 छ है, एक्स बाई 5 यानि 1 इन्टु एक्स हुन्छ डिभाइडेड 4 5 20, यहाँ एक्स बाई 20 हुन्छ। अब बोइज है, यहाँ मैले कन्फ्युज भएँ, 1/3 भाग कति छ त? बोइज हो। सो बोइज लेखौँ, छात्र छात्र यानि बीबाट बोइज मैले जनाइदिएँ, सजिलो हुन्छ, कन्फ्युजन नहुन्छ भनेर। 1/3 अफ टोटल कति बोइज छ त? 4 एक्स बाई 5, 4 एक्स बाई 5 को। So 1 into 4 x divided by 3 into 5 यानि टोटल कति भयो त? 4 एक्स बाई 15। यति चाहिँ केटा मान्छे गयो भनेर हामीले लेख्यौँ। अब त्यसपछि अब कहाँ गरौँ त? यहाँ गरौँ है। सो प्रश्नले के भनेको छ? वनभोजमा टोटल कतिजना गएछ त? 190 जना उपस्थिति भए। 190 जना विद्यार्थी के गए त? वनभोजमा गए। यो वनभोजमा जाने यति टोटल स्टुडेन्ट हो कि नै? सो बाई the प्रश्न अनुसार यसरी लेख्नुहोस् कि मार्क्स काट्ने ठाउँै नहोस् कि x by 20 plus 4 x by 15 equals to कति भयो त? 190 जना हो। ल त्यसपछि अब त आयो 20 र 15 को लस कसरी लिने भन्ने तपाईँहरूलाई गाह्रो हुन्छ भने मैले के लेखिदिन्छु भन्दाखेरि यो दुइटालाई सेम बनाइदिउँ हो, अथवा क्रस मल्टिप्लाई गर्दै पनि हुन्छ। नाइ सर मलाई लस लिन आउँछ भने सबभन्दा बेस्ट के हुन्छ, 20 र 15लाई एकै ठाउँमा राखिदिनुहोस्, यसरी डिभाइड गर्ने। 20लाई 2ले जान्छ, 2ले डिभाइड गरौँ, 2 10 जा, 15लाई जाँदैन जस्ताको त्यस्तै राखौँ, 10लाई त फेरि 2ले जान्छ, 2 5 जा, 15लाई जाँदैन। अब 3ले जान्छ त 3ले जान्छ, 5 को 5, 3 5 जा 50, अब 3ले पनि जाँदैन, 5ले जान्छ, 5 1 जा। सो लस यसो हेर्दाखेरि के भयो त? 2 दुना 4, 4 3 जा 12, 12 प्लस इन्टु 5 गऱ्यो भने 60 आउँछ। कति आउँछ? 60। अब तलमाथि के बनाउने त? 60 है। 20लाई कतिले मल्टिप्लाई गर्यो भने 60 हुन्छ, यसको लस कति आयो त? 60 हो। सो 20लाई 5 इन्टु 4 गर्ने 20, यो 3ले मल्टिप्लाई गऱ्यो भने अनि यहीँबाट पत्ता लगाउन सक्छु, 3ले मल्टिप्लाई गर्ने तल र माथि दुइटै साइडमा। यहाँ पनि 4 एक्स बाई 5मा कति, 15मा कतिले मल्टिप्लाई गर्ने त? 4ले, अनि कति भयो त? 60 भयो है। ल त्यसपछि देखिन्छ होला त। अब मैले के गरेँ त? यता चाहिँ मेटिदिएँ, खाली ठाउँ बनाउनु पर्यो सल्भ गर्नलाई है। ल कति छ त? 3 x, 3 into x 3 x by 60 plus 4 x into 4 भनेको 16 x divided by 60 equals to 119।
मैले के भनेको थिएँ? लाइक टर्म्स बनायो, लाइक टर्म्स बनायो, लाइक टर्म्स यो दुईटा सेम छ भने दुईटा तलको सेम एनिहाउ सेम बनाऊ। जबसम्म सेम हुँदैन तबसम्म हामीले एउटा लेख्नै पाइँदैन। सो एउटा लेख्नको लागि सेम बनाउनु खोजेको क्या हामीले। Plus 16 x equal to 19 हो। यता बिच साइडमा के लेख्ने? अर, किन बिचमा इक्वल्स टु आइसक्यो, डबल इक्वल्स टु लेख्न मिल्दैन, नभए मार्क्स काटिदिन्छ है। यो डिभाइड यता गयो भने के हुन्छ त? डिभाइडको 16 प्लस 3 19 x equals to 190 into डिभाइडको जहिले पनि यता मल्टिप्लाई हुन्छ, यहाँ मल्टिप्लाई भइदियो भए डिभाइड हुन्छ। यो 90 एक्स भनेको के हो त? 90 इन्टु एक्स हो। सो एक्स इक्वल टु के भयो त? यो मल्टिप्लाई यता गयो भने मल्टिप्लाईको के हुन्छ त? गुणाको भाग, भागको गुणा। यो दुइटाले मल्टिप्लाई गरेर यसले डिभाइड गर्नुहोस् क्यालकुलेटरमा, you'll get the answer 600। Total एक्सको मान कति आयो त? 600। जम्मा विद्यार्थी कति रहेछ भनेर क्वेसन सोधिदिन्छ। जम्मा विद्यार्थी हामीले के मानेको थियो? यक्स। देयरफोर यसर्थ यसरी जम्मा विद्यार्थीको सङ्ख्या कति छ त? जम्मा विद्यार्थीको सङ्ख्या तल लेख्न नभुल्नु है, लास्टमा कन्क्लुजन लेख्यो कि मार्क्स काटिदिन्छ लोकसेवामा फेरि। सङ्ख्या 600 छन् है। ल, यति चाहिँ क्वेसन सोधिदिन्छ। अर्को क्वेसन के झुक्याइदिन्छ भन्दाखेरि बाबु हेर है, त्यसो भए गर्ल्स कति पर्सेन्ट होला? गर्ल्सको सङ्ख्या पत्ता लगाउनुहोस् त। गर्ल्स कति गएका थिए त? छात्र कतिजना गएका थिए त? छात्र भनेको एक्स बाई 20 मानेको थियो कि नै हामीले है? ल, एक्स बाई 20 यानि यक्स को 600, 600 बाई 20ले डिभाइड गरौँ, 0 0 क्यान्सल। वनभोजमा जाने छात्र कति भयो त? 30 जना। अनि त्यसपछि बोइज यी गर्ल्स भए, त्यसो भए छात्र बोइज कतिजना गएको थिए त? छात्र 4 एक्स, 4 इन्टु यक्सको मान कति छ त? 600 डिभाइडेड बाई 15 कति भयो त? 15 चौको 60 हैन, 190मा 30 घटाइदिए पनि भयो, 4 चौको 16, 160 है। 160 जना बोइज 30 जना गर्ल्स गएको छ भनेर क्वेसन चाहिँ सोध्यो। अब तपाईँले यहीँबाट अरू क्वेसन के थपिदिन्छ? त्यसो भए वनभोजमा जाने छात्र कति प्रतिशत होला भन्ने क्वेसन थपिदिन्छ। यो 600 मैले यहीँ लेखेँ। अब यो छात्रको प्रतिशत निकाल्दाखेरि गर्ल्स कति प्रतिशत गयो भनेर निकाल्दाखेरि जहिले पनि माथि राख्ने गर्ल्सको सङ्ख्या, छात्रको सङ्ख्या डिभाइडेड बाई जहिले पनि टोटल विद्यार्थी राख्नुपर्छ। के तल राख्ने? जम्मा विद्यार्थी इन्टु 100% प्रतिशतमा कन्भर्ट गर्नको लागि मल्टिप्लाई बाई 100। छात्र कतिजना थिए त? 30 जना। टोटल विद्यार्थी कति? 600। 600 इन्टु 100% गर त कति आयो त? 2 0 2 0 क्यान्सल, 6 5 जा 30, यानि जम्मा 5% के भयो त? गर्ल्स गए। त्यसो भए बोइज कति गयो होला? बोइज यानि छात्र, छात्र कति प्रतिशत गयो त? 100%मा 5% यानि 95%, 100बाट 5 घटाइदिने। एउटाको पर्सेन्ट निकालेमा त अर्को अटोमेटिक आउँदो रहेछ नि त। यसरी हामीले पत्ता लगायौँ 600 विद्यार्थी। कहिलेकाहीँ पर्सेन्टमा पनि सोधिरहेको हुन्छ है। सो नझुक्नुहोस्, झुकिने काम किन गर्ने त? अब विद्यालयमा क्वेसन सोधिदिन्छ, विद्यालयमा छात्रको सङ्ख्या र केटीको सङ्ख्या कति? यो त मैले निकालेँ। विद्यालयमा 600मा छात्रको सङ्ख्या कति थिए भनेर क्वेसन सोधिदिन्छ हो। अब हेरौँ, विद्यालयमा यो वनभोज जाने पो 30 जना र 160 जना भए। अब क्वेसन सोधिदिन्छ विद्यालयमा छात्र कति होला भन्दा, विद्यालयमा टोटल छात्रको सङ्ख्या बोइज कति छ? 4/5 भाग हो कि नै? सो बोइजको सङ्ख्या यानि छात्रको सङ्ख्या विद्यालयको कुरा गर्ने हो भने छात्रको सङ्ख्या 4/5 अफ टोटल विद्यार्थी कति छ त? 600को 4/5 भाग छ, यानि 4/5 इन्टु 600 गर्नुभयो भने you will get the answer कति भयो त? डिभाइड गरौँ है, I will use the calculator. जे 4 इन्टु 600 गर्ने, डिभाइड बाई लास्टमा 5 गरिदिने, 600 into 4 divided by if you do 5, so 480 जना के छ त? बोइज छ। त्यसो भए गर्ल्स कति होला? गर्ल्स मैले के निकालेको थिएँ त? 1/5 होइन? गर्ल्स भनेको टोटलबाट 1बाट यो 4/5 घटाउँदाखेरि कति आयो त? यानि 1/5 आएको थियो, यानि 1/5 अफ टोटल 480, अथवा 600बाट 480 त्यसै घटाइदिने, किन निकाल्नु पऱ्यो क्या? 600 जम्मा विद्यार्थी छ भने बोइज कति भयो त? 480, यानि 600बाट 480 घटाइदिए कति आयो त? 120।
120 गर्ल्स रहेछ विद्यालयको कुरा गर्ने हो भने। अब क्वेसनमा सोधिन्छ विद्यालयमा कति प्रतिशत हो बोइज, यो बोइजको प्रतिशत निकाल, बोइज यानि छात्रको प्रतिशत निकाल, विद्यालयमा बस्ने विद्यालयमा कति प्रतिशत छात्र होला त 480 डिभाइड बाई मैले के भने टोटल तल गर्ने इन्टु 100% हो, विद्यालयमा कति प्रतिशत छ भनेर हेरेर हेरौँ है। सो के भयो त 2020 क्यान्सल, 8 5 4 8 अनि कति भयो त 480 divided by 6, you will get the 80%। 80% के छ त बोइज, यानि त्यसो भए छात्र गर्ल्स विद्यालयमा कति प्रतिशत छ त जम्मा 20% छ। 20%मा 5% गएको थियो वनभोज। यसरी क्वेसनहरू झुक्क्याएर सोधिन्छ है। सो नआत्तिनु होला हैन, बिस्तारै कन्सेप्ट बनाएर गर्नुहोस्, एक दुईचोटि प्र्याक्टिस गर्नुहोस् हैन। यी क्वेसनहरू सोधेका छन्। ल अर्को क्वेसन म बनाइदिन्छु यस्तै खालको, ल सजिलो छन्। र तपाईहरुलाई एउटा क्वेसन बनाइदिन्छु है यहीँबाट तपाईहरुले प्र्याक्टिस गर्नको लागि। यदि अरू सबै सेम छ, यदि हैन छात्राको सङ्ख्या त्यति केटीको सङ्ख्या छ त्यति राखिदियो भने, भाग त्यति नै राख्यो भने, यदि वनभोजमा जाने 570 जना छन् भने, छन् विद्यार्थी छ, यदि वनभोजमा जाने यतिजना विद्यार्थी गए 570 जना, त्यसो भए टोटल जम्मा विद्यार्थीको सङ्ख्या कति होला, गर्ल्स कति गयो होला, बोइज कति गयो होला भनेर छात्र र छात्राको सङ्ख्या सबै निकालेर प्र्याक्टिस गर्नुहोस्। यी क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँले के हुन्छ, सजिलो हुन्छ। सो यसको टोटल सङ्ख्याको विद्यार्थी कति छ त मैले भनिदिन्छु हैन, 30 इन्टु 1800 जति विद्यार्थी होला है। टोटल सङ्ख्या के हुन्छ त 1800, यानि 1800 एन्सर निकालेर देखाउनुहोस्। जम्मा कति आउनु पर्यो त लास्टको एन्सर, जम्मा विद्यार्थीको सङ्ख्या 1800 आउला। त्यसपछि छात्र छात्रा वनभोजमा कति गए, स्कुलमा कति छ भनेर निकाल्नु होला, प्र्याक्टिस गर्नु होला। प्र्याक्टिसको लागि मैले क्वेसन बनाइदिएँ हो। ल है, ल अर्को हेरौँ, अर्को क्वेसन एकदम रमाइलो खालको छ। अनिसा, प्रतीक्षा र समीक्षा एक दिन के गए त डिनरको लागि रेस्टुरेन्टमा बाबु गए। डिनर भनेको रातिको खानाको लागि गए। यदि अनिसाले प्रतीक्षाले तिरेको रकमको दुई भाग कति, दुई भाग तीन भाग तिर्छिन् भने प्रतीक्षाले समीक्षाले तिरेको रकमको 1/2 भाग तिर्छिन् भने यदि उनीहरूले जम्मा रकम 1100 तिरिन् भने तिरेको उनीहरूको फरक फरक कसले कति रकम तिरे भनेर पत्ता लगाउनुहोस् र लास्टमा प्रतीक्षाले त्यो जम्मा रकम कति प्रतिशत तिरिन् भनेर क्वेसन चाहिँ सोधिरहेछ। सो क्वेसन यस्तो प्रकारको छ, यहाँ चाहिँ अलि झुक्याइदिन्छ, तपाईहरुले गाह्रो नमान्नु होला। फर्स्टमा हेरौँ, फर्स्टमा कसलाई मैले यक्स मान्ने, समीक्षा र तीनजना रेस्टुरेन्ट गर्ने अनिसाले प्रतीक्षाले तिरेको रकमको दुई भाग तिरिन् भने प्रतीक्षाले फेरि समीक्षाले तिरेको एक बाई भाग तिर्छिन्। त्यसो भए लास्टको जहिले पनि यसो फ्र्याक्सन आयो भने लास्टबाट सुरुवात गर्नु। समीक्षाले जति तिरिन् नि उसको प्रतीक्षाले ठ्याक्कै एक बाई टू भाग तिरिन्, यानि एक बाई दुई भाग भनेको के हो त, यानि कुनै पनि पैसालाई मैले दुई भागमा डिभाइड गरेँ भने यति आदि चाहिँ उसले तिरिन् भनेर क्वेसन सोधिरहेछ। मानव समीक्षाले 500 तिरेको छ भने प्रतीक्षाले ठ्याक्कै यसको दुई भाग तिरेका छन्, एक सय दुई भाइ पाँच सयको एक सय दुई भाग यानि 250 रुपियाँ तिरेका छन् भन्ने क्वेसन सोध्नु पर्यो। यति यसरी सोच्नु कि फ्र्याक्सनको मिनिङ, जस्तै दुई भाइ तिन भागको मिनिङ के हो त, यानि पाँच सयको दुई भाइ तिन भाग तिर्या हो भने, यानि यदि पाँच सयलाई मैले तिन भागमा यसरी डिभाइड गरेँ भने एक भाग चाहिँ उसले कसले तिरेछ, अनिसाले तिरिन् भनेर क्वेसन चाहिँ यसरी झुकाइदिएको छ। न यो फ्र्याक्सनको मिनिङ पनि बुझ्नु है, नभए के हुन्छ त तपाईँले थाहै छैन, कन्सेप्टै थाहा भएन भने तपाईँहरूलाई के हुन्छ त गाह्रो हुन्छ। जब गाह्रो हुन्छ भने हाम्रो दिमागको बत्ती बल्दैन, बत्ती नबलेपछि क्वेसन सल्भ गर्न सजिलो हुँदैन। मानौ लेट के गरौँ, लेट भनेको मानौ समीक्षाले तिरेको रकम, समीक्षाले तिरेको रकम अथवा पैसालाई एक्स मानिदिउँ है, रुमा मान्छु भने रु एक्स है। त्यसपछि प्रतीक्षाले के गर्ने, समीक्षाले तिरेको रकमको एक बाई दुई भाग, कति भाग रे, एक बाई दुई भाग तिरे। सो अब प्रतीक्षाले कति तिरिन् त हेरौँ। प्रतीक्षा, तपाईहरु पनि लोकसेवामा यसो राम्रो ह्यान्डराइटिङ लेख्नु होला है, किनभने ह्यान्डराइटिङ म्याटर्स अ लट्स।
तपाईको ह्यान्डराइटिङ राम्रो छैन भने दिनको 10 पेज लेखिदिनुस् न, एउटै क्वेसनको सल्युसन 20 पेज लेखिदिनु, 22 पेज लेख्नु, 1 2 कसरी लेख्ने ट्राई गर्नुहोस्, किनभने जब तपाईहरुले त्यो मिलाउनु हुँदैन नि तब के हुन्छ त धेरै गाह्रो हुन्छ। प्रतीक्षाले तिरेको रकमलाई मैले के होला त 1/2 अफ एक्स हो, एक्सको 1/2 अफ, अफ भनेको मैले के भनेको थिएँ रे multiply 1 into x divided by 2, यानि कति भयो त एक्स अपन 2, 1 नलेखे पनि केही फरक पर्दैन। त्यसो भए अब हेरौँ अनिसाले के गरिन्, अनिसाले प्रतीक्षाले तिरेको रकमको 2/3 भाग तिर्छिन् है। अनिसाको रकम अब कति होला त, अनिसाले तिरेको रकम, अनिसाले तिरेको रकम लेख्नु होला तपाईहरुले, ठ्याक्कै कति भयो त, यानि 2/3 भाग, 2/3 भाग अफ प्रतीक्षाले, प्रतीक्षाको ठ्याक्कै भनेको 2/3 भाग अनिसाले प्रतीक्षाले तिरेको भन्दा के गर्यो त तिरेको रकमको 2/3 भाग तिरेको छ। सो प्रतीक्षाले कति तिरेको छ त यो 200 300 वाटेभर जति छ तिरे पनि एक्स बाई 2 मानेको छ भने एक्स बाई 2 कै होला। यदि यो 500 तिरे भए 2/3 अफ 500 हुन्थ्यो है। सो कति आयो त 2x by 2 into 3, माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्ने, अनि 2x by कति आयो त 6 अथवा 2 2 काट्दो सबभन्दा सजिलो हुन्छ। कति आयो त यो एक्स बाई 3 है। मल्टिप्लाईमा हामीले 2 2 तलमाथि छ भने सेम छ भने काट्न पाइयो, it doesn't matter है। 2 र 2 तलमाथि छ, यो 2x भनेको 2 इन्टु एक्स, तल 2 इन्टु 3 छ भने यो 2 2 काट्दा केही फरक पर्दैन। This is the rule, same number छ भने काट्न पाइयो। यति चाहिँ हामीले लेख्यौँ। अब हेरौँ जम्मा रकम by the question, according to the question, प्रश्न अनुसार टोटल यिनीहरूले तिरेको पैसा जोडौँ, x plus x by 2 plus x by 3 equals to कति तिरेको छ त, जम्मा रकम कति छ त 1100 तिरेको रहेछ हो। यहाँ केही छैन भने मैले के भनेको थिएँ त 1 हुन्छ। 2 र 3 को लसा लिनुभयो भने यसरी 2 र 3 को लसा लियो भने यसमा केही कमन छैन, 2 1 जा 2, 3 जस्तोको 3, 3 2 जा 6 हुन्छ। सो तलमाथि अब के बनाऊँ रे 6 6 बनाउनु, यहाँ पनि 6 ले मल्टिप्लाई गरिदिउँ, तल पनि 6 ले मल्टिप्लाई गरिदिउँ, आखिरमा 6 6 काट्ने हो, प्लसको प्लस एक्स 2 मा कतिले मल्टिप्लाई गर 2 3 जा माथि पनि 3 6 प्लस 3 मा कतिले मल्टिप्लाई 3 2 जा 6 भयो, यहाँ पनि 2 ले मल्टिप्लाई गरिदिउँ, तल जे गर्छु माथि पनि त्यही गर्ने। अब हेर्नुहोस् त तिनटा 6 भयो किन, यो पनि 6, यो पनि 6, यो पनि 6, सो एउटा 6 मात्रै लेख्नुहोस्। 6x plus 3 into x 3x plus 2 into x 2x equals to कति भयो त 1100 है। ल अब हेरौँ यो 6 उता गएर के हुन्छ मल्टिप्लाई, यो जोडौँ त 6 प्लस 3 9, 9 प्लस 3 6 प्लस 3 9, 9 प्लस 3 11, 11 x equal to 1100 into 6 र एक्स इक्वल टु कति भयो त 1100 इन्टु 6 डिभाइडेड बाई 11 गर्नुभयो भने टोटल रु कति आयो त रुपिस 600 है। सो एक्स के मानेको छौ त समीक्षाले, समीक्षाले कति रकम तिरी त रुपिस रु 600 तिरिन् है। त्यसो भए यसले कति तिरिन्, प्रतीक्षाले कति तिरिन् त यानि एक्स बाई 2 भन्यो 600 बाई 2 गर त यानि टोटल कति तिरेको छ त 300 तिरिन्। यसले कति तिरिन् त 600 बाई 3 गर त यानि 200 तिरिन् है। यसरी टोटल जोडेर 1100 पैसा तिरेको रहेछ भनेर क्वेसन सोध्यो। अब के भनेको छ प्रतीक्षाले जम्मा रकम कति तिरिन् भनेर क्वेसन सोधेको छ। प्रतीक्षाको प्रतिशत, प्रतीक्षाको प्रतिशत निकाल्दाखेरि कहिलेकाहीँ यदि टोटल जम्मा पैसा दिएको छैन फ्र्याक्सनमा मात्रै दियो, यो जम्मा पैसा दिएन भने फ्र्याक्सन कसरी निकाल्ने? अब मानौ यो जम्मा दियो त अब फ्र्याक्सन निकाल्न सजिलो। प्रतीक्षाको अब प्रतीक्षाले तिरेकोलाई हामीले केमा चेन्ज गरौँ त प्रतीक्षाले तिरेकोलाई पर्सेन्टमा चेन्ज गर्दाखेरि प्रतीक्षाले कति तिरे, सो तल देखिया होला हैन, देखेकै छ। प्रतीक्षाले तिरेको पैसा कति हो त 600, सरी प्रतीक्षाले तिरेको पैसा कति त 300, 300 बाई टोटल कति छ त 1100 तिरेको छ भने 1100 को 300 इन्टु 100% गरिदिनुहोस् है। सो if you divide दुईटा जेरो टू जेरो दुईटा जेरो दुईटा जेरो क्यान्सल गरिदिउँ, 300 बाई 11 डिभाइड गर्नुभयो भने you'll get the answer 27.2727% के गरे त 27.2727 27% तिरिन्। अब क्वेसन यही सोध्ने अनिसाले कति प्रतिशत तिर्यो होला त अनिसाको प्रतिशत हेरौँ। अनिसाले तिरेको प्रतिशत, अनिसाले टोटल कति जम्मा तिरेको छ त? 200 मात्र। 200 बाई टोटल कति छ त र? 1100को पैसाको 200 तिरे, जम्मा पैसा जहिले पनि तल राख्ने, इन्टु 100 गरिदिनुहोस् है। 200 बाई 11 गर्नुहोस् त। 200 बाई 11 गर्नुभयो भने यसले कति तिरे त? 18.18% चाहिँ तिरे हो। यसरी उसले कति तिरे त? समीक्षाले कति तिरे त? 600 बाई 11 गरौँ, 600 बाई 11। सो यसले कति चाहिँ 54.54% चाहिँ तिरे भनेर थाहा पाउनु पर्यो। यो त दिए, पैसा दिएको अवस्थामा हामीले पैसा बाई टोटल जम्मा पैसा राखिदियो। तर इक्जाममा के भइदिन्छ भन्दाखेरि बाबु तपाईँले पैसा दिएकै छैन, जम्मा दिएकै छैन है। अब पैसा दिएको छैन भने पैसा टोटल कसरी राख्ने त? त्यसो भए त अब टोटल फ्र्याक्सन निकाल्नु पर्यो हो। यसरी अलिकति म मेटिदिन्छु है। ल, अब प्रतीक्षाले यदि यो दिएन भनेर, यो नदिएको क्वेसन पनि छ है, एमाउन्ट दिएन भने प्रतीक्षाले त्यसो भए कति प्रतिशत तिरिन् भनेर क्वेसन सोधेको छ। टोटल फ्र्याक्सन निकाल्दाखेरि कति आयो त? टोटल फ्र्याक्सन निकाल्दाखेरि कति आएको थियो त? 11 एक्स बाई 6, यही त हो, 11 एक्स बाई 6 है। टोटल जम्मा कति आएको छ त? फ्र्याक्सनमा लेख्ने हो भने 11 सबैलाई जोड्यो भने यो तिनटैले जोड्दाखेरि 11 एक्स बाई कति आयो त? 6 हो। यो जम्मा दिएको उनीहरूले रकम मानौ त्यो दिएन भने। सो अब प्रतिशत प्रतीक्षाले तिरेको प्रतिशत निकाल्दाखेरि त अब कसरी गर्ने? प्रतीक्षाले कति प्रतिशत तिरेको छ त? एक्स बाई 2% डिभाइड, मैले के भनेको थिएँ रे? डिभाइड, यसरी डिभाइड गरे पनि भयो, यसरी गरे पनि एउटै कुरा हो, it doesn't matter. यसरी गरौँ ल, एकचोटि यसरी गरौँ, तपाईँहरूले बुझ्नुहुन्न, यसरी अलिक गाह्रो परिदिन्छ। कति टोटल कति छ त? 11 एक्स बाई 6 इन्टु, मैले के भनेको थिएँ रे? प्रतिशतमा कन्भर्ट गर्नको लागि इन्टु 100ले मल्टिप्लाई गर्ने, गुणन एक्स बाई 2। सो यसको रुल के हो त? यो डिभाइड, यो फ्र्याक्सनलाई फ्र्याक्सनले डिभाइड गर्यो भने यसो ठ्याक्कै उल्टिन्छ, 6 जान्छ माथि, तल आउँछ 11 एक्स इन्टु 100% है। सो एक्स एक्स त काट्यो, 6 इन्टु 100 गऱ्यो भने 600 डिभाइडेड बाई 2 इन्टु 11 गऱ्यो भने 22। यो डिभाइड गऱ्यो भने कति आउला त? आखिरमा एन्सर सेमै आउँछ है। 600 डिभाइड बाई 22 गर्नुभयो भने ठ्याक्कै 27.27% नै आउँछ। हो, यो फ्र्याक्सनमा मात्रै दियो भने के गर्नु त? अब जम्मा छैन भने जम्मा फ्र्याक्सन निकालिदिने अनि तल जम्मा राख्नु पर्यो। यो कसरी यसरी उल्ट्यो सर? उल्टेको पनि के होला त? केही न केही त रुल होला, रुल छ त, रुल नभइदिए भए कसरी हुन्छ? विदाउट रुल केही पनि सम्भव छ त? छैन। सो सपोज एक्स बाई 2 divide कति गरेको छु त मैले? 11 बाई 11 एक्स बाई 6। यो डिभाइडको जहिले पनि फ्र्याक्सनमा तपाईँहरूले पढ्नुभयो होला 3-4 क्लासमा, छैन भने पनि लेखिहाल्नुहोस्। डिभाइडको जब हामीले मल्टिप्लाईमा चेन्ज गर्दाखेरि यो माथिको तल, तलको माथि, माथिको तल आइदिन्छ, तलको माथि, माथिको तल हो। यक्स र यक्स के हुन्छ? मल्टिप्लाईमा काटिन्छ है। कति आयो त? 6 बाई 22 इन्टु मैले के गरेको थिएँ त? 100%मा कन्भर्ट गर्नको लागि 100ले मल्टिप्लाई गरिदिने, केही गाह्रो छ त? यसरी गरे पनि केही फरक पर्दैन है। इन्टु पहिला यसलाई ब्राकेटलाई सल्भ गरिदिने अनि लास्टमा मल्टिप्लाई गर्ने है। कति आयो त? 6 into 100 divided by 22। So you'll get the answer गर्नुभयो भने 27.27% यसरी आएको हो। बुझ्नुभयो कि नै? ल, फ्र्याक्सन त अब कन्फ्युजन हुन्छ नि, डिभाइड यसरी गर्न गाह्रो हुन्छ भने यसरी डिभाइड गर्ने अनि ठ्याक्कै मल्टिप्लाई गरेर तलमाथि गरिदिने। यक्स यक्स भेरिएबल जुन हुन्छ नि त्यो काटिन्छ नै कि, एनिहाउ काटिन्छ नै। ल, यस्तो खालको छ भने अब अर्को क्वेसन म सिकाइदिन्छु है। त्यसो भए अनिसाले कति प्रतिशत, अब यो दिएन, पैसा दिएन, कति प्रतिशत होला भनेर हेरौँ है। सेमै प्रतिशत 18.18% आउला। कति प्रतिशत अनिसाको प्रतिशत निकाल्दाखेरि एक्स बाई 3 डिभाइड कति छ अरे? टोटल कति थियो त? 11 एक्स बाई 6, यानि 6 जान्छ माथि, तल आउँछ 11 एक्स इन्टु 100%। एक्स एक्स काटिदिउँ, 600 डिभाइडेड बाई 33 गर्नुहोस् त, 33, 11 3 जा 33, you will get the answer 18.18% नै आउँछ। यसलाई पनि टोटल गर्ने यसरी नै, यक्स डिभाइडेड बाई यक्सलाई केले डिभाइड गर्ने रे? प्रतीक्षाले तिरेको लेखौँ। यक्स डिभाइडेड बाई के छ त? 11 एक्स बाई 6 हो। एक्सको तल केही छैन भने 1 हुन्छ, यसलाई इन्टु 100%ले गऱ्यो भने पनि सेम आन्सर आउँछ है। हेरौँ, एक्स बाई 1 तल माथि गरिदिउँ, 6 बाई 11 एक्स इन्टु 100% हो। एक्स एक्स काट्नु, 600 बाई 11 गर्नुहोस्, 1 इन्टु 11 11, अनि you will get the answer 54.54% हामीले पाउन सक्नुहुन्छ। यस्तो खालको क्वेसन धेरै पटक सोधिरहेको छ है, नआत्तिनु सबैजना। ल, अर्को क्वेसन खालको हेरौँ।
र त्यस्तै खालको म तपाईहरुलाई एउटा क्वेसन दिएँ। अनिक्षा, प्रतीक्षा र समीक्षा मानौ डिनरको लागि गएको भए यदि अनिक्षाले प्रतीक्षाले तिरेको रकमको 1/4 भाग तिर्छिन् भने प्रतीक्षाले ठ्याक्कै समीक्षाले तिरेको रकमको 2/5 भाग तिर्छिन् भने यदि उनीहरूले जम्मा 1500 तिरे भने उनीहरूको फरक फरक कति रकम तिरे पत्ता लगाउनुस् अनि प्रतीक्षाले उनीहरू कति प्रतिशतमा तिरे त्यो प्रतिशत पनि प्र्याक्टिस गर्नु होला है। सो एकचोटि यो एमाउन्ट राखेर गर्नु होला, एमाउन्ट तल राखेर पर्सेन्टमा कन्भर्ट गर्नु होला। एकचोटि के गर्नुस्, विदाउट टोटल फ्र्याक्सन जोड्ने, टोटल फ्र्याक्सन कति होला त 15 एक्स बाई I think 10 आउला हैन। यसलाई अब 15 एक्स यो टोटल राख्ने, टोटल जम्मा फ्र्याक्सन आयो है, जम्मा भिन्न यति आयो, यसलाई टोटल राखेर अनि कन्भर्ट गर्नु होला केमा त हैन प्रतिशतमा है। एकचोटि एमाउन्ट राखेर एकचोटि विदाउट एमाउन्ट राखेर गर्नु होला, एन्सर सेम आउनुपर्छ है। ल एक्सको मान कति आउनु पर्यो त 1000 आउनु पर्यो। ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस् अनि हामी अर्को टपिक्समा जाऊँ है, अर्को क्वेसनमा। ल हेरौँ अर्को क्वेसन है। प्रश्न नम्बर तेस्रो यस्तो प्रकारको छ। राम र हरिसँग दुईजनासँगै पैसा छ हो। राम र हरिसँग जम्मा दुईजनाको पैसा जोडेर 2900 ठ्याक्कै 10 रुपियाँ पुगे। यदि रामसँग भएको रकमको 4/5 भाग अंश, रामसँग भएको जति पनि रकम थियो त्यो रकमको ठ्याक्कै 4/5 भाग डिभाइड गर्यो भने यानि 5 भागको 4 भाग निकाल्यो भने हरिसँग भएको रकमको, हरिसँग जति रकम थियो उसको 2/5 अंश बराबर हुन्छ भने हरिसँग वास्तवमा कति जम्मा रकम होला र रामसँग पनि कति होला भनेर क्वेसन चाहिँ अब के गरौँ त निकाल्दिउँ। ल पहिला सल्युसन here लेखौँ है। सल्युसन जम्मा रकम कति छ रे बाबु, जम्मा रकम रुपिज 2930 हो, यति त हो। ल अब मैले के भन्छु तपाईहरुलाई त हेरौँ, सपोज दुईजनाको पैसा त जोडेर भएको नि त, मानौ कि हरिसँग, मानौ लेट गरिदिउँ है, के गरौँ त लेट, मानौ हरिसँग भएको रकम, हरिसँग भएको रकमलाई मैले आरएस एक्स मानिदिएँ है, हामीलाई थाहा छैन नि त। मानौ हरिसँग 200 होला, 400 होला, 1000 होला, अथवा 2000 होला जतिसुकै। त्यसो भए रामसँग कति पैसा होला त? रामसँग भएको पैसा के होला त? रामसँग भएको पैसा ठ्याक्कै के होला त? रामसँग ल भन्नुहोस्, तपाईँहरू दिमाग लगाउनुहोस्, रुपिज 2910बाट, 2910बाट एक्स घटाइदियो भने आउँछ कि नै? किन घटाउनु भयो त? जस्तै हरिसँग यदि 2000 पैसा छ भने टोटल पैसा त 2910 हो। सो 2910बाट ठ्याक्कै 2000 उसको पैसा घटायो भने त 910 त रामसँग भएको पैसा त आउँछ नि त। सो यसरी हामीले पत्ता लगाउनु। Now according to the प्रश्न अनुसार, प्रश्नले भनेको अनुसार, प्रश्नले के भनेको छ हेरौँ है। प्रश्नले के भनेको छ त? रामसँग भएको रकमको, रामसँग जति पनि रकम छ नि त्यसको 4/5 भाग, यानि रामसँग भएको 4/5 अफ रामसँग भएको पैसा 2910 माइनस एस, यसको 4/5 भाग इक्वल्स टु के भनेको छ त? हरिसँग भएको रकमको 2/5 भाग, 2/5 भाग अफ हरिसँग, हरिको कति छ त? एक्स मानेको छ है। यो राम, यो हरिसँग बराबर छ भनेर यो दुईटाको यति फ्र्याक्सन गर्यो भने दुईटाको बराबर छ भनेर यही क्वेसन निकाल्ने हो। यो जादु जान्यो भने तपाईँहरूले सक्नु भइहाल्यो। अब केही छैन, जस्ट क्रस मल्टिप्लाई गर्ने। अब भनेको मल्टिप्लाई 4ले यो 2910 माइनस एक्सलाई गुणन गर्ने, तल 5 जस्ताको त्यस्तै, यहाँ पनि 2 इन्टु एक्स डिभाइडेड बाई 5 है। यो सेम सेम छ भने काट्न पनि पाइयो नै, काट्न मन छैन भने यो डिभाइड उता गयो भने त मल्टिप्लाई हुन्छ हो। ल हेरौँ, 4 इन्टु 2910 गर्नुभयो भने you will get the answer 4 into 2910 minus, यो फेरि 4ले यसलाई पनि गर्नुपर्छ है दुइटै साथीलाई, त्यही भएर त ब्राकेट हाल्नुको मिनिङ हो। अनि 2 into x 2 x divided by 5, यो डिभाइडको यता के भयो भने त भागको मल्टिप्लाई र 5 5 के हुन्छ काटिन्छ हो। ल यो माइनस 2 4 एक्स उता गयो भने के हुन्छ त प्लस 4 into 2910 equals to 2 एक्समा यो 4 एक्स उता गयो भने माइनसको प्लस हुन्छ। सो 4 इन्टु 2910 इक्वल्स टु कति भयो त टोटल 6 एक्स। 6 एक्स भनेको 6 इन्टु एक्स हो। सो यसलाई मल्टिप्लाई गरिदिउँ न, किन 4 इन्टु 4 इन्टु लेख्नु पऱ्यो क्या, 29 60, क्यालकुलेटर छँदैछ त, 29 10, So will get the answer 11,640 divided by 6 is equal to x है। यो x गएर के भयो त? देयरफोर the x को मान इक्वल्स टु कति आयो त? त्यसलाई हामीले 6 ले भाग गर्नुभयो भने you will get the answer rupees 1940। X के मानेछौँ त? हरिसँग। हरिसँग कति पैसा भयो त? सो हामीले निकाल्न सक्छौँ हरिसँग भएको पैसा, हरिसँग भएको पैसा कति छ त? रुपिज 1940 रुपिज छ भनेर लेख्न सक्छौँ। है। त्यसो भए रामसँग कति होला? रामसँग निकालिदिउँ। 1910बाट यक्सको मान घटाइदिउँ 2930मा, र हरिसँग छ 1940। त्यसो भए रामसँग कति होला त? रामसँग भएको पैसा घटाम त, ठ्याक्कै 2910बाट घटाउँदाखेरि you will get the answer 970 रुपियाँ चाहिँ रामसँग छ। बुझ्नुभयो कि नै? अब क्वेसन यहाँबाट अब नयाँ क्वेसन बनाइदिउँ। क्वेसनले अरू के भनिदिन्छ भन्दाखेरि रामसँग कति प्रतिशत पैसा होला भनेर हरि भन्दा क्वेसन सोधिदिन्छ हो। राम अथवा राम र हरिको पैसा बराबर गर्नको लागि कसरी गर्नु पर्ला भनेर क्वेसन सोधिदिन्छ। राम अथवा हरि, रामभन्दा हरिको पैसा कतिले धेरै छ, कतिले धेरै छ भनेर निकाल्नको लागि अथवा हेरौँ है, राम र हरिको पैसाको फरक के गर्यो रे? पैसाको फरक, दुईटाको पैसाको फरक निकाल्दाखेरि हरिकोबाट 1940बाट 970 घटाइदियो, कति आयो त? 1900बाट घटाइदियो भने 940 माइनस 970 भन्ने क्वेसन छ। ठ्याक्कै रुपिज 970ले बढी छ है, यसको ठ्याक्कै डबल छ। कति रेसियो अनुपात कहिलेकाहीँ सोधिन्छ। अनुपात सोध्यो भने हरि र रामको पैसाको अनुपात कति हो भनेर क्वेसन सोध्यो भने 1940 डिभाइडेड बाई ठ्याक्कै तपाईँले 1940 माइनस 970 छ भने 970 गर्ने भने यसलाई हामीले के भन्छौँ? 2 इन्टु 970 डिभाइडेड बाई 970 इन्टु 1। अनुपात कहिलेकाहीँ सोधिदिन्छ है, सोधेको छ। सो 2 बाई 1 यानि कति आयो त? 2:1 अनुपात यसरी लेख्नुपर्छ। सो उनीहरूको अनुपातको पैसा कति छ? फर्स्टमा हरि भन्यो भने हरिलाई माथि राख्नुहोस्, रामको सेकेन्डमा भनेको छ भने हरि र रामको अनुपात सोध्यो भने हरिको पैसालाई अगाडि राखेर हरि बाई राम गर्ने है, हरि बाई राम गर्ने। यो भनेको 2 इन्टु 970, 970 970 काट्यो, माथि बाँकी 2, तल केही छैन भने 1, 2:1 अनुपात आयो। तर क्वेसनले के लेखेको, राम र हरिको अनुपात कति छ भनेर क्वेसन सोध्यो भने रामको पैसा माथि राख्ने, तल सेकेन्डमा हरि छ भने हरिको तल राख्ने, अनि यसको रेसियो 1 जा अनि यो 2 जा, 1:2 कति आउँछ त? 2। यसरी अनुपात निकाल्दाखेरि गल्ती कहिले पनि ननिकाल्नु है, यो क्वेसन सोधेको छ धेरै पटक। अर्को क्वेसन के सोध्छ भन्दाखेरि ठ्याक्कै रामको भन्दा हरिको कति प्रतिशतले बढी छ भनेर क्वेसन सोधिन्छ, कति प्रतिशतले बढी छ। सो रामको भन्दा हरिको पैसा कति प्रतिशतले बढी छ भनेर निकाल्दाखेरि यिनीहरूको पहिला के गर्ने, हरिबाट रामको घटाउने, जे घटाइयो नि त्यही तल राख्ने अनि इन्टु 100% गरिदिने हो। ल घटाउँदाखेरि 970 डिभाइडेड बाई 970 इन्टु 100% गऱ्यो भने यो र यो के भयो त? क्यान्सल, 100%, अनि ठ्याक्कै यसको डबल रहेछ भन्ने बुझ्नु पऱ्यो। ठ्याक्कै हरिको भन्दा 100% बढी छ, 970को ठ्याक्कै 970 बढी छ भनेर क्वेसन भने यसरी। अनि रेसियोमा सरी प्रतिशतमा पनि क्वेसन सोधेको छ, हरिभन्दा रामको भन्दा हरिको पैसा कति प्रतिशतले बढी छ भनेर सोध्यो भने हरिकोबाट रामको घटाउने, जे घटाइन्छ नि त्यही तल राखिदिने कि। यसरी वर्गहरूमा पनि त यसरी प्रतिशत कति प्रतिशतले घट्या छ बढ्या छ भन्ने क्वेसन सोधिरहेको हुन्छ। यो चाहिँ फर्मुला हो, फरक बाई जे घटायो त्यो तल इन्टु 100% गर्यो भने कतिले बढी हो भन्ने चाहिँ निकाल्ने प्रतिशत हो। अर्को क्वेसन के सोध्छ यसमा, प्रोभाबल रामको पैसा कति प्रतिशत छ भनेर क्वेसन सोधेछ। यो टोटल पैसामा रामको प्रतिशत निकाल्दाखेरि अब हेरौँ, तर रामको पैसाको प्रतिशत, रामको पैसाको यो दुईटामा कति प्रतिशत छ भनेर क्वेसन सोध्यो भने रामको पैसाको प्रतिशत पर्सेन्ट निकाल्दाखेरि रामको पैसा कति छ? 970।
टोटलमा कति प्रतिशत सोध्यो हो नि त, यानि 2910 मा कति प्रतिशत उसको पैसा छ भनेर क्वेसन सोध्यो हो कि नै? सो यसरी निकाल्यो भने 900, एउटा जेरो एउटा जेरो क्यान्सल गरिदिउँ, 9700 डिभाइडेड बाई 291 गर्नुभयो भने यसमा चाहिँ सोध्यो भने 33%, यो 2930 मा कति प्रतिशत पैसा छ, यो जस्तै 2930 भयो नि, रामले यसमा कति प्रतिशत पैसा डिपोजिट गरेको छ भनेर सोध्यो भने ठ्याक्कै 33.33% निकाल्न सकियो है। त्यसो भए हरिको पैसा कति प्रतिशत होला? हरिको प्रतिशत निकाल्नलाई 1940 बाई टोटल भनेको 2910 इन्टु 100% गरे पनि भयो। नाइ सर, एकजनाको 33 छ भने ठ्याक्कै 100%बाट घटाइदियो भने एन्सर आइहाल्छ नि त। यसको ठ्याक्कै यो गऱ्यो भने कति आउला त? 66.67% आउला है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। कन्फ्युजन नहुनु, जे जति क्वेसन सोधेको छ नि लोकसेवामा सबै क्वेसन एकैचोटि रिभाइज गर्यो भने सजिलो हुन्छ नि त। एउटै क्वेसनबाट यति क्वेसन सिक्नुहोस्, यतिको धेरै क्वेसन सिकेर जानुहोस्, यहाँबाट जस्तो सुकै घुमाएर क्वेसन किन नआओस् प्रतिशत। अब सरले त पढाउनु भएको थियो यार फ्र्याक्सनमा बनाऊ, प्रतिशतमा कसरी गर्ने, क्वेसन घुमाइदिन्छ त्यो। लोकसेवा भनेको त अलिक कम्पिटेटिभ इक्जाम हुन्छ हैन, सबको कन्सेप्ट कति हो भनेर बुझ्न थाल्छ कि। सो तपाईँ मेहनत गर्नुभयो भने हरेक दिन केही न केही सिक्नुहोस् कि, अरूभन्दा यो लाखौँ विद्यार्थीमा केही न केही तपाईँले अगाडि बढ्दै हुनुहुन्छ हैन। किनभने लोकसेवामा त कम्पिटिसन दुई चारजनाले मात्रै होइन, 10 जनाको सिटको लागि के हुन्छ 20,000 30,000ले फर्म भरेको हुन्छ भने त्यसमा निकाल्नको लागि त हरेक सानो सानो कुरा यसरी लेख्नुहोस्, यसरी अनि तसर्थ लेख्ने, जहिले कन्क्लुजन लेख्न कहिले पनि नबिर्सनु। यसरी रामको पैसा यति प्रतिशत हो भनेर तल लेख्न नबिर्सने, श्यामको पैसा यति प्रतिशतले धेरै हो भनेर लेख्न नबिर्सने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। किनभने सानो सानो कुरा मिस्टेक गर्नुभयो भने तपाईँले ह्यान्डराइटिङ लेख्दाखेरि प्रष्ट देखेको छैन होइन, ट्याक्कै अलिक ग्याप छोडेर लेख्नुभयो। मेरो बोर्डमा पो अलि अलि ठाउँ कम भएर त तपाईँहरूले सम्झाउनको लागि त्यहाँ कचाकुचुक लेखिदिन्छु होइन, तर एनिहाउ बुझ्नु पऱ्यो होइन। जस्तो भए पनि केही न केही पक्कै मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभयो होला। कन्सेप्ट एकचोटि होइन, दुईचोटि तिनचोटि रिभाइज गर्नुहोस् र यो कन्सेप्टमा गएर यस्ता क्वेसनहरू बनाउनुहोस् त फटाफट बन्दैछ। बनेन भने मलाई कमेन्ट गर्नुहोला, will definitely make another video. केही क्वेसनहरू छ भने you can comment गर्नुहोस्, मैले बनाएको कुन कुन टपिक चाहियो त्यसमा छिटोभन्दा छिटो रिप्लाई दिनेछु ल है। र अर्को क्वेसन हेरौँ। अनि मैले एउटा त तपाईँलाई क्वेसन ठ्याक्कै बनाउन सरी सिकाउन बिर्सिहालेँ। क्वेसनले के भनेको छ, ठ्याक्कै 4 बाई, अब मैले बनाएको एन्सर रङ हो कि राइट हो भनेर कसरी पत्ता लगाउने त? ठ्याक्कै हरिसँग भएको 4/5 भाग निकाल्नुहोस् त। हरिसँग भएको 4/5, हरिसँग पैसा कति छ त? 1940 को, 1940 को 4/5 भाग निकाल्नुहोस् त। 1940 को यहाँ भनेको छ कि नै, यदि रामसँग भएको रकमको 4/5 भाग, सरी 4/5 भाग, यसको 4/5 भाग निकाल्नुहोस् र हरिसँग भएको रकमको 2/5 भाग, यसको 2/5 निकाल्नुहोस् त, दुईटैको एन्सर बराबर होला। 1940 इन्टु 2 डिभाइड बाई 5 गर्नुभयो भने कति हुन्छ? 776 आयो कि नै? 776, यसको पनि यति नै आउनु पर्ला, 776 नै इन्टु 4 डिभाइड बाई 5, 776। यानि दुइटैको भाग यसो निकाल्दाखेरि बराबर आयो भने ए यो क्वेसन बराबर मैले गरेको सही हो भनेर अलरेडी थाहा पाउनु पर्ने। कसरी मैले पत्ता लगाउने त? क्वेसनले भनेको छ रामसँग भएको रकमको जति पनि रकम छ यसको 4 भाग, 4/5 भाग निकाल्नु भयो भने र हरिसँग जति पनि रकम छ त्यसको 2/5 भाग यसरी ठ्याक्कै 2/5 अफ 1940 गर्नुभयो भने दुइटैको रकम बराबर आउनै पर्छ भनेर यो क्वेसन बनाएको छ। यसरी चेक गरिहाल्ने के, कहिलेकाहीँ फ्याट फ्याट चेक गर्ने क्यालकुलेटरमा मैले बनाएको सही हो कि होइन भनेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। म्याथमा दिन्छ कि क्यालकुलेटर युज गर्न है। ल यस्तै खालको एउटा क्वेसन दिइहाल्छु होइन, ठ्याक्कै तपाईँहरूले बनाउनु होला। कति राखिदिउँ त? 87 30 है। ठ्याक्कै यति रकम राखेर गर्नु होला, तपाईँको क्वेसनहरूको एन्सर कति आउँछ भनेर क्वेसन होइन। मैले एउटा एन्सर दिन्छु, हरिसँग कति पैसा होला त? उसको 5820 रुपियाँ आउनु पर्यो है। यसरी तपाईँहरूले आफै चेक गर्नु भइहाल्छ नि त कति होला भनेर। यसरी क्वेसन आफै बनाउनुहोस् क्या, 5820 रुपियाँ आफै क्वेसन बनाउनुहोस् अनि you will get the answer. ठ्याक्कै यो जति फ्र्याक्सन छ एन्सर जति पनि हुनसक्छ, पोइन्टमा what ever the answer भए पनि केही फरक पर्दैन, त्यो राखेर गर्नु होला। एकजनालाई ठ्याक्कै 950, 9050 राखेर पनि गर्नु होला, कति कति आउँछ। एउटाको पोइन्टमा आउँदैन, एउटाको 5820 आउला, यसको चाहिँ पोइन्टमा आउन सक्छ। कमेन्ट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, आफैले क्वेसन बनाउनुहोस् अनि चेक गर्ने मैले बनाएको एन्सर सही कि यसरी फ्र्याक्सन निकाल्ने, वास्तवमा यो सही भयो कि भएन र सेटिस्फाई गरिहाल्छ नि। ठ्याक्कै 4/5 भयो भने दुइटाको बराबर आउनै पर्छ, 2/5 भएको निकाल्नु भयो भने बराबर आउनै पर्छ दुईजनाको पैसा। ल अर्को क्वेसन हेर्छौँ हामीले।
ल हेरौँ, यो क्वेसन पनि एकदम रमाइलो छ। ममताले के हेरौँ है, सो यो पनि सोध अलरेडी हैन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्वेसन सोधेको छ। ममताले आफूसँग भएको रकमको 2/5 भाग खर्च गर्ने र बाँकी जति पनि रकम थियो नि रकमको त्यसबाट 1/4 भाग हराइदिए अरे, कहाँ खसे कहाँ थाहै भएन। यदि उनीसँग अन्त्यमा अझ पनि लास्टमा उनीसँग यदि 6000 बाँकी छ भने उसले कति पैसा हरायो भनेर क्वेसन सोधिएको छ। ल हेरौँ है, सल्युसन भनेर हेरौँ। क्वेसनले के भनेको छ त, ममताले आफूसँग भएको रकम लेट उनीसँग भएको जम्मा रकम लेट मानौ, लेट भनेको के हो रे मानौ, मानौ उनीसँग भएको जम्मा रकमलाई मैले के मानिदिउँ त, जम्मा रकम, ममताको जम्मा रकमलाई मैले रुपिज एक्स मानिदिएँ है, रुपिज एक्स माने। सो यसमा खर्च गर्ने, सो खर्च कति गर्ने त, खर्च निकाल्नुहोस्। खर्च इक्वल्स टु 2/3 भाग, 2/3 अफ एक्स, जम्मा पैसाको 2 इन्टु एक्स बाई के भयो त, अफ भनेको मल्टिप्लाई 2 एक्स बाई कति भयो त, यति खर्च गर्ने। अब बाँकी भएको यसबाट खर्च त गरिन्, मानौ 1000 थियो अरे, 1000मा 200 खर्च त गरे, अब बाँकी भयो 800, 800 को ठ्याक्कै कति भाग हराएछ, 1/4 भाग हराए, यानि 200 हराएको छ भनेर क्वेसन यसरी पत्ता लगाउनु है। मैले लेट गरेको 8, यो बाँकी रकम जुन 800 छ नि यसबाट पो 4 बाई भाग हरायो भनेर। अब रिमेनिङ बाँकी पैसा निकालौँ है, बाँकी उनीसँग भएको टोटल पैसाबाट खर्च गरेको 2 एक्स बाई के भयो त 3 घटाइदिउँ, यहाँ केही छैन भने 1। अब के गर्नुहोस् त, लाइक टर्म बनाउनुहोस्, एक्स बाई 1 इन्टु तल 3 छ भने 3 मल्टिप्लाई, यहाँ पनि 3 माइनस 2 एक्स बाई के भयो त 3। मैले के भने त यो 3 र 3 सेम भयो भने एउटै 3 लेख्नुहोस्, 3 into x 3 x minus 2 x गऱ्यो भने 3 एक्सबाट 2 एक्स घटायो भने एउटा एक्स बाँकी भयो, एक्स बाई 3। अब यति पैसा बाँकी भयो उनीसँग है खर्च गरेर। अब हराए कति त 1/4 भाग, यो पैसाको 1/4 हराएको रकम कति छ त, यानि 1/4 अफ बाँकी एक्स बाई 3 को 1/4, यानि 1 into x x divided by 4 into 3 गऱ्यो भने कति आयो त एक्स बाई 12, 12 भागको यति भाग हरायो भनेर क्वेसन सोधेको छ है। ल हरायो। र यदि उनीसँग अन्त्यमा पनि, अन्त्यमा अब 6000 बाँकी छ न, अब प्रश्नले के भनेको छ त बाँकी न, अब टोटल खर्च गरे 2 एक्स बाई 3, हराए एक्स बाई यति हो, बाँकी पैसाको एक्स बाई यति, यदि यति हरायो भने अब रिमेनिङ पैसा अन्त्यमा अझ अब पनि उसँग 6000 बाँकी छ। एकोर्डिङ टु the प्रश्न अनुसार, प्रश्नले भनेको अनुसार अब बाँकी रकम कति होला त, बाँकी जम्मा एक्सबाट कति हराए रे माइनस गर्ने, एक्सबाट 2 एक्स बाई 3 पनि खर्च गरे, अनि फेरि एक्सबाट कति खर्च हराए त एक्स बाई 12 चाहिँ हराए हो। यसलाई सल्भ गरौँ। यहाँ केही छैन, 3 र 12 को लसागु लियौँ, 3 र 12 को लसागु लिनुभयो भने 12 आउला, 3 1 3, 3 चौको 12, कति आयो त 12। त्यसो भए तल के बनाउनु पर्यो त 12, यहाँ पनि इन्टु के गरिदिउँ त केही छैन भने 1 12, यहाँ पनि 12 गरिदिउँ, माइनस 2 एक्स बाई 3 इन्टु 3 कति जा 12 त 4 जा माइनस एक्स बाई 12। यो अलरेडी 12 छ भने यहाँ केहीले मल्टिप्लाई नगर्ने, किनभने 12 12 त अलरेडी सेम आइरहेछ, त्यही भएर त केहीले मल्टिप्लाई नगर्ने। अब यो क्वेसनलाई अब हेरौँ, अझ यो एक्सबाट टोटल पैसाबाट यति खर्च गरेको र बाँकी भएको हराएको पैसा मैले घटाइदिएँ। अब घटायो भने कति होला त, अनि 12 एक्स बाई 12 माइनस, यहाँ मल्टिप्लाई गरौँ है, इन्टु 4 8 एक्स, 4 2 जा 8 x by 12 minus x by 12 है। सो बाँकी पैसा कति छ त अझ 6000, त्यसो भए यहाँ चाहिँ 6000 लेखौँ, 6000 के गरौँ त लेख्दै जाउँ है। घटाएको जम्मा पैसाबाट यो खर्च गरेको पैसा घटाए अनि हराएको पैसा पनि घटाए, त्यसो भए बाँकी अझ 6000 छ कि नै, बाँकी पैसा जति आउला नि त्योसँग 6000सँग बराबर हुन्छ है। यहाँबाट इक्वेसन मैले बनाइदिएँ, वर अर 6000 इक्वल्स टु दुई तिनवटा 12 छ भने we can write only 1 12, 12, 12 एक्सबाट 8 एक्सबाट अर्को 8 एउटा एक्स घटायो भने यो डिभाइडको के हुन्छ यता मल्टिप्लाई 6000 इन्टु 12, 12वटा एक्सबाट 8 एक्स घटाउँदाखेरि 4 एक्स, 4 एक्सबाट फेरि एउटा एक्स घटाउँदाखेरि कति आयो त यानि 3 एक्स आउँछ है।
माइनस माइनस भनेको प्लस, यो जोड्ने, 8 प्लस 1 9 एक्स, यानि ठ्याक्कै 12बाट कति घटाउनु, 9वटा एक्स घटायो भने 3 एक्स हुन्छ कि, अथवा दुईचोटि घटाउनुहोस्, 12बाट 8 घटाउनुहोस्, फेरि एउटा एक्स घटाउनुहोस् है। 6000 इन्टु 12, यो मल्टिप्लाई 3 छ, यता आएर के हुन्छ त भाग, यानि एक्सको मान आयो 3 चौको 12, यानि गर्नुभयो भने 3 4 जा 12, 6 चौको 24, यानि ठ्याक्कै 24,000 आयो। एक्सको मान कति आयो त x equal to rupees कति आयो त 24,000, हो कि नै? यसरी 24,000 उसँग जम्मा पैसा कति छ त 24,000 भन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब हेरौँ है, अब हामीले क्वेसन के सोधेको छ त हराएको पैसा एक्स बाई 2 छ भने हराएको पैसा निकालौँ, त्यही निकालिदिउँ त। ल कहाँ निकालौँ त, यहाँ निकालौँ है, यता त देखिन्छ होला। ल जम्मा पैसा यक्सलाई मैले जम्मा मानेको छु नि त, जम्मा पो 6000 आयो। अब हेरौँ है, हराएको पैसा कति छ भनेर निकालौँ, हराएको पैसा भनेर निकालौँ, हराएको पैसा कति छ त, यानि एक्स बाई हराएको पैसा एक्स बाई 12, यानि एक्सको मान कति भयो त 24,000 बाई 12 गर्नुभयो भने ठ्याक्कै उसले कति हराएको छ त 2000 पैसा हराइन्। खर्च, यदि खर्च सोध्यो भने खर्च कति गरेको थिइन् त, खर्च 2 बाई 3 by 2 x by 3, 2 x by कति थियो त 3 हो, 2 इन्टु एक्स भनेको 24,000 बाई 3 गऱ्यो भने क्वेसन निकालिदिनुहोस्, एट the 16,000 चाहिँ उसले के गरे त खर्च गरे। यसरी निकाल्न सक्छौँ है। अरू क्वेसन योभन्दा अरू केही क्वेसन सोध्दैन, कहिलेकाहीँ अनुपात सोध्यो भने यो दुईटाको अनुपात, हराएको र खर्च गरेको अनुपात कसरी निकाल्ने। अब अनुपात, खर्च र हराएको पैसाको अनुपात फर्स्टमा के भनेको छ रे, पहिला खर्च र हराएको पैसा, खर्चलाई अगाडि हाल्ने यसरी डिभाइड बाई अनुपात, हराएको पैसा अनुपात, 30 30 क्यान्सल, 16 भनेको 2 इन्टु 8, यो तलको 2 भनेको 2 इन्टु 1, 2 2 काटिदिउँ, कति आयो त 8:1, यसरी अनुपात भयो। त्यस्तै गरी हराएको र खर्चको अनुपात निकाल्दाखेरि ठ्याक्कै यसको उल्टो हुन्छ 1:8, किनभने 2000 माथि राख्छौँ, योभन्दा बढी क्वेसन सोध्दैन। अब अर्को क्वेसन के सोध्न सक्छ त, हरायो कति प्रतिशत, हराएको प्रतिशत, प्रतिशतमा चेन्ज गर्दाखेरि 2000, टोटल पैसा कति छ त 24,000 को हो नि त, 24,000 को इन्टु 100 प्रतिशत गरिदिउँ, कति प्रतिशत 30 30 क्यान्सल गरिदिउँ, 200 बाई 24 गर्नुभयो भने कति आउला त 2 इन्टु 100 200, 200 बाई 24 गर्नुभयो भने ठ्याक्कै 8.33% उसले हराए। त्यसो भए खर्च कति प्रतिशत गरे होला नि त 16,000 बाई 24,000 गरिदिउँ है। खर्चलाई प्रतिशत कहिलेकाहीँ सोधिन्छ, खर्च भनेको 16,000 बाई 24,000 इन्टु 100 प्रतिशत, 30 30 काटौँ, 1600 by divided by if you do 24 you will get the answer 66। खर्च चाहिँ उसले 66.67% गरेको छ भन्ने कुरा चाहिँ निकाल्न सक्नु पर्यो है। पोइन्ट पछि कुनै दुईटा डिजिट लेख्नु, योभन्दा अरू क्वेसन केही सोध्न सक्दैन। ल हेरौँ है, अर्को क्वेसनमा गरिदिन्छ, यदि खर्च गरिन् 2/5 भाग र हराए 1/8 भाग र अन्त्यमा उनीहरूसँग छ पैसा कति त 10,000 होइन 12,000। निकाल्नुहोस्, जति पनि क्वेसन आउन सक्छ है कम्पिटेटिभ पोइन्टमा, whatever the answer will be no नआत्तिनु होला। यसरी क्वेसन निकाल्नुहोस्, प्रतिशत गर्नु, तर प्र्याक्टिस गर्नुहोस्। Without practice nothing can be possible. तपाईँले आज केही कुरा सिक्नुभयो भने आउने दिनहरूमा एकदम केही न केही धेरै कुरा सजिलो हुन्छ कि। ल अरू च्याप्टरहरूमा फेरि हेरौँला होइन, बाँकी क्वेसनहरू पनि छ, त्यो बिस्तारै बिस्तारै बनाउन, भिडियो लङ हुँदैछ। Okay, thank you for watching this video. हेरिदिनु भयो खुसी लाग्यो, धेरै खुसी लाग्यो, केही न केही पक्कै सिक्नुभयो होला र हामी अझै फेरि भेटौँला अर्को भिडियोमा। ओके है, okay, have a good day.